नमस्कार, हेडलाइन प्रिसन्सामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आज अलिकति सधैँभन्दा फरक सेटबाट हामी तपाईसँग इन्टरेक्ट गरिरहेका छौँ अथवा कुराकानी गरिरहेका छौँ। एउटा विशेष विषयवस्तुलाई लिएर तपाईँहरू समक्ष हामी आज उपस्थित छौँ। यति बेलाको चर्चाको विषयहरू, राजनैतिक विषयहरू धेरै छन्। अहिले पछिल्लो समयमा गएका बाढी पहिरोले बनाएका विपत्तिका कुराहरू छन्। त्यसैगरी सुकुम्बासी बस्तीमा भएका समस्याहरू, त्यसका कुराहरू पनि हामीले केही समय अगाडि गऱ्यौँ भलै त्यसको विषयमा विभिन्न किसिमले हामीले त्यसको चाहिँ सम्प्रेषण गऱ्यौँ गर्नको लागि, तर धेरै मान्छेहरूको चाहिँ त्यतापट्टि त्यति धेरै चासो नभएको पनि देखियो। किनभने पछिल्लो समय मैले भनि पनि सकेको छु, अघिल्लो भिडियोमा मैले एक हिसाबले कुरा राखेको पनि छु। बालेन शाहले जुन हिसाबले चाहिँ त्यो सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्न खोजेका थिए, थापाथलीको चाहिँ सुकुम्बासी बस्तीमा केन्द्रित भएर यदि कुराकानी गर्ने हो भने, तर त्यति बेला बालेन शाहमाथि नै प्रहार गर्ने खालको त्यो एक किसिमको जुन अवस्था आइपरेको थियो, आएको थियो, त्यसले गर्दाखेरि अहिले पछिल्लो समय यसरी भेलबाढीले चाहिँ जुन हिसाबले तहस नहस गराइरहेको छ, त्यहाँको जनजीवन एकदमै तनावग्रस्त अवस्था छ अथवा त्यहाँको दयनीय अवस्था छ, त्यसप्रति पनि मान्छेको त्यति धेरै चासो नभएको जस्तो देख्न सकिन्छ। त्यो कुरालाई हामीले अघिल्लो भिडियोमा सम्प्रेषण गरिसकेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ यदि तपाईँले छुटाउनु भएको छ भने। तर आजको विषय त्योभन्दा बिल्कुलै फरक छ। रामकुमारी झाँक्री अथवा नेकपा एस अर्थात् एकीकृत समाजवादी अनि केपी शर्मा ओली अर्थात् नेकपा एमाले को बीचमा भएका टकराव अनि कुन तरिकाले कसरी चाहिँ यो समस्याहरू आयो अथवा आफ्नो राजनैतिक करियरलाई यो अवस्थामा ल्याउनु पर्ने कुराहरू छन् र त्यसको पछाडि के के कारणहरू हुन सक्छन् भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि अनुरोध पनि गर्छु, किनभने यहाँहरूका प्रतिक्रियाहरू जस्ताको तस्तै अप्रिसिएट हुनेछन् र यदि राम्रो भएको खण्डमा भनेको मेरो पक्षमा आउनु परेन, यदि कन्टेन्ट फोकस्ड भएर आएका कमेन्टहरूलाई हामी अप्रिसिएट गरेर अर्को भिडियोमा सम्प्रेषण गर्ने कोसिस पनि गर्नेछौँ। रामकुमारी झाँक्री पछिल्लो केही वर्ष यतादेखि लाइमलाइटमा रहेको एउटा नाम हो। नेपाली राजनैतिक आकाशमा राम्रै हिसाबले चर्चामा रहेको नाम हो। यो नाम धेरै समय, अलिकति अधिकांश समय भनेको पुरै राजनीतिक आजसम्मको इतिहासलाई, उनको करियरलाई हेर्ने हो भनेदेखि लगभग लगभग त्यसलाई चाहिँ पर्सेन्टेजका आधारमा डिभाइडेड गरेर हेर्ने हो भनेदेखि लगभग 80% भन्दा बढी चाहिँ उनको विवादित रह्यो उनको राजनीतिक करियर। र त्यसका पछाडि के के कारणहरू हुन सक्छन् त्यही विषयलाई हामीले आज राखेका छौँ र यो समय सान्दर्भिक पनि छ। किन समय सान्दर्भिक छ भने उनले बोलेका कतिपय कुराहरू हामी यो भिडियोमा राख्नेछौँ, जस्ताको तस्तै त्यो भिडियो क्लिपहरू पनि आउनेछन् र हामीले त्यसबारेमा गरेका अलिकति डिस्क्राइब अथवा एक्सप्लानेसनका कुराहरू पनि रहनेछन्। उनी कुनै पनि आफूसँगको प्रतिद्वन्द्वी, आफू बराबरको मान्छे कसैलाई अगाडि आउन नदिने नेत्रीको रूपमा चिनिन्छन्। त्यस हिसाबले पनि उनका थुप्रै कारणहरू छन्, जस्तो रवि लामिछाने प्रकरणमा पनि उनी त्यसरी नै बोलेकी हुन्। त्यसै गरी एनआरएनको प्रक्रियामा जति बेला उनी विवादित बनिन् त्यति बेलाको कुरामा पनि उनकै त्यति बेलाका तत्कालीन अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनको जुन किसिमको टकराव भयो र राजनीतिकबाटै त्यो अवस्था, त्यो जीवनबाटै सन्यास लिनुपर्ने अवस्थासम्म लगभग आजको दिनमा आइपुगेको कारण यसका पछाडि उनकै पार्टी अध्यक्ष, आजको अहिलेको समयका पार्टी अध्यक्ष माधव कुमार नेपालको पनि हात छ कि छैन यस विषयमा पनि हामी चर्चा गर्नेछौँ र भिडियो साँच्चीकै सान्दर्भिक बन्नेछ। भिडियोमा बोलिएका ती कन्टेन्टहरू यति बेलाको उनको जीवनसँग सम्बन्धित रहनेछन् र साँच्चीकै यो यति बेलाको समय सान्दर्भिक भएको कारणले हामी बोल्दैछौँ। आफ्नै मुख सम्हाल्न नसक्दा पटक पटक चुकेकी झाँक्री भन्ने हामीले एउटा बुँदा बनाएका छौँ। भनेको उनले एउटा पोस्टमा बसिसकेपछि, राजनैतिक एउटा पदमा बसिसकेपछि, कुनै पार्टीको एउटा सांसद भइसकेपछि अथवा सांसद हुन सक्नु नसक्नु अलग कुरा हो, कुनै पार्टीको केन्द्रीय सदस्य भइसकेपछि आफूले आफ्नो ठाउँ, आफ्नो मर्यादा र त्यो पद, त्यो पोस्टको चाहिँ मर्यादा राख्न सक्नुपर्छ कोही पनि मान्छेले। रामकुमारी झाँक्री त्यसमा चुकेको देखिन्छ। यो तपाईँ हाम्रा नाङ्गा आँखाले देखेका छौँ र महसुस पनि गरेका छौँ। कोही पनि व्यक्तिमाथि यदि उनले चाहिँ टिप्पणी गर्नु पर्यो भने अथवा कमेन्ट गर्नु पर्यो भने यति हदसम्म गिरेर, यति हदसम्म तल झरेर उनी नेगेटिभ कमेन्टहरू, नकारात्मक प्रतिक्रियाहरू दिन तयार हुन्छन्। उनलाई त्यति बेला त्यहाँ के भइरहेको छ, मैले के भन्नुपर्छ, म यो ठाउँमा उभिँदै गर्दा, म यो ठाउँमा बस्दै गर्दा अथवा मैले यो ठाउँमा बसेर यो भूमिका निर्वाह गर्दै गर्दाखेरि यो व्यक्तिको बारेमा कति बोल्न हुन्छ मैले अथवा कति चाहिँ गर्न हुन्छ या हुँदैन भन्ने कुरालाई चटक्कै बिर्सिएर उनले काम गर्ने गरेकी छन् भन्ने कुरा, त्यो आरोप एक किसिमको उनलाई लाग्ने गरेको छ। आफ्नैहरूबाट विश्वासको पात्र बन्न नसकेकी झाँक्री भनेका छौँ हामीले। जस्तो एउटा समय थियो, म एकछिन पछाडि त्यो कुरालाई फेरि जोड्नेछु, तर थोरै यहाँ पोइन्ट आएको कारणले केपी शर्मा ओली अर्थात् नेकपा एमालेलाई छोडेर, नेकपा यसमा आउँदै गर्दाखेरि उनले माधव कुमार नेपालको हात समातेर जुन हिसाबले उनले माधव नेपाललाई घिस्याइन् भनेर पनि आएका थिए। त्यति बेला मिमहरू बने, ट्रोलहरू बने, थुप्रै त्यस्ता किसिमका उनका गतिविधिमाथि टीका टिप्पणी भए। उनले गरेकी पनि त्यस्तै थिइन् र त्यति बेला माधव कुमार नेपालको हात जसरी समातेर उनी अगाडि बनिन्, माधव नेपालले कुनै पनि हालतमा उनलाई जुनसुकै परिस्थितिमा, जस्तो सुकै खराब परिस्थितिमा पनि रामकुमारी झाँक्रीको साथ छोड्दैनन्। माधव कुमार नेपालले जुनसुकै हदमा पनि, जुनसुकै हालतमा पनि साथ दिन्छन् भन्ने किसिमका कुराहरू आएका थिए। तर यति बेला रामकुमारी झाँक्री यदि कोही व्यक्तिबाट साँच्चीकै पीडित छन् भने राजनैतिक रूपमा ती माधव कुमार नेपाल नै हुन्, अथवा उनकै पार्टी, उनले नै अँगालेको पार्टी, उनकै थ्रु चल्दै गरेको पार्टी नेकपा यसबाट नै लगभग उनले त्यो पार्टीबाट नै बहिष्कृत हुनुपर्ने जस्तो सम्मको अवस्था आज उनले भोगिरहेकी छन्। यसको पछाडि अरू कसैको नभएर उनै माधव कुमार नेपालको सबैभन्दा ठूलो हात छ भनिएको छ। त्यस आधारमा आफ्नैहरू भनेको आफैले विश्वास गरेका विश्वासिला सबैभन्दा ठूला व्यक्तित्वहरूबाट नै उनी अलिकति विश्वासको पात्र बन्न नसकेको जस्तो देखिन्छ। केपी ओली र एमाले छोडेर एकीकृत समाजवादीको बाटो जुन हिसाबले अपनाइन्, केपी शर्मा ओलीको पार्टीलाई नेकपा एमालेलाई नेपाली जनताहरूले भोट दिएकै आधारमा हेर्ने हो भने, योभन्दा अघिल्लो निर्वाचनका कुरा गर्ने हो भने अथवा त्योभन्दा अघिल्लो पनि निर्वाचनको कुरा गर्ने हो भने नेपालको यति बेलाको दोस्रो ठुलो पार्टी हो। र त्यो पार्टीमा बस्दै गर्दाखेरि आफ्ना अवसरहरू कति देखिन् या देखिनन्, अथवा म यो पार्टीमा बसिरहेँ भने मेरो चाहिँ यो पार्टीका अध्यक्ष अर्थात् केपी शर्मा ओलीसँग मेरो तालमेल कतिको मिल्छ या मिल्दैन, ती सम्पूर्ण कुराहरूलाई सोच्दै गर्दा र केपी शर्मा ओलीका वरिपरि कति मान्छेहरू छन् र ती कति निकट छन् र निकट यस अर्थमा कि कति अवसर पाइन्छ भन्ने कुरालाई यदि मूल्याङ्कन गरेको हो भने रामकुमारी झाँक्रीले उनले त्यो पार्टी छोड्नु स्वाभाविक पनि थियो, किनभने त्यहाँ भीम रावलहरू हटाउन सकेका छैनन्। त्यति मात्रै होइन, योगेश भट्टराई र गोकर्ण विष्टहरूको पनि त्यहाँ खास भविष्य आज देखिँदैन भन्न थालिएको छ। योगेश भट्टराई र गोकर्ण विष्टहरूलाई नेकपा एमालेका सबैभन्दा राम्रा नेताको रूपमा आज पनि चित्रण गर्छन् जनताहरूले, तर केपी ओलीको नजरमा उनीहरू कहिल्यै पनि लायक ठहरिएनन्। यद्यपि भीम रावल त आज पार्टीभित्रै छैनन् भन्दा पनि फरक पर्दैन, यदि औपचारिकताका कुराहरूलाई बिर्सिदिने हो भने। उनका सदस्य पार्टीभित्र होला, उनको भीम रावल नेकपा एमालेका हुन् भन्ने कुराहरू होलान्, तर औपचारिक रूपमा रहँदा रहँदै पनि अनौपचारिक रूपमा उनलाई हेर्ने मान्छेहरूले नेकपा एमालेका सांसद हुन् अथवा नेकपा एमालेका चाहिँ सदस्य हुन् भन्नेसम्म पनि देखिएको छैन। सांसद त उनी अहिले रहेनन्। त्यस हिसाबले पनि अब भीम रावल कुन ठाउँमा छन्, गोकर्ण विष्ट र योगेश भट्टराईहरू कुन ठाउँमा छन्, त्यो कुरालाई हेर्दै गर्दाखेरि रामकुमारी झाँक्रीले आफूलाई अलिकति असहज महसुस गरिन् होलिन्, त्यस कारणले उक्त पार्टीबाट निष्कासन भइन् र नेकपा एस अर्थात् समाजवादीमा उनी यति बेला तल्लीन छिन्। तर उनी मात्रै छिन्, उनका पार्टीका कोही पनि व्यक्ति, सांसदहरू या अन्य सदस्यहरूले उनलाई त्यो तरिकाले हेरेको जस्तो देखिँदैन। तिनै माधव नेपालले घरको न घाटको बनाइराखेको अवस्था छ। आज मैले अलिकति अगाडि भनिसकेको थिएँ र एकछिनमा जोड्छु पनि भनेको थिएँ, जुन चाहिँ यही नै हो। माधव कुमार नेपालमाथि विश्वास गरेर माधव कुमार नेपालले नै एउटा पार्टी हाँक्छन्, किनभने 14 वर्ष लगातार नेकपा एमाले हाँकेका भन्ने हाँके हाँकेनन् त्यो उनको ठाउँमा छ। कुन अवस्थामा थियो नेकपा एमाले जति बेला मनमोहन अधिकारीहरूले लिड गरिरहेका थिए, कुन अवस्थामा थियो नेकपा एमाले जति बेला मदन भण्डारीहरूले लिड गरिरहेका थिए, र माधव कुमार नेपालको हातमा नेकपा एमालेको चाबी जसै आयो त्यसपछि नेकपा एमालेको हालत कस्तो भयो र नेकपा एमालेलाई जनताहरूले हेर्ने दृष्टिकोण कस्तो बन्यो भन्ने कुरा त तपाईँ हामीलाई राम्रोसँग थाहा छ। त्यसकारणले कति सफल कति असफल माधव कुमार नेपाल त्यो आफ्नो पाटोमा छ, त्यतापट्टि छोडिदिउँ। तर रामकुमारी झाँक्री र त्यस्ता थुप्रै नेताहरू नेत्रीहरूको नजरमा माधव कुमार नेपाल जस्तो गतिलो क्यान्डिडेट अरू थिएनन्। त्यसकारणले अर्को एउटा पार्टीको स्थापना भयो र त्यसको नेतृत्व गर्दै त्यहाँ थुप्रै मान्छेहरू गए। तर आज उनै माधव कुमार नेपालले रामकुमारी झाँक्रीको अथवा उनको राजनैतिक करियरलाई घरको न घाटको बनाएको अवस्था छ। त्यसै गरी कान्तिपुरको it's my सोमा रवि लामिछानेमाथिको आक्रोश उनले पोखेको त्यो देखिन्थ्यो। उनी कति चाहिँ व्यक्तिगत इगोमा हाबी भइन् भन्ने कुरा देखिन्थ्यो। त्यहाँ 4-5वटा प्रश्नहरू थिए, ती प्रश्नहरू पनि सुनियोजित थिए। It's my सोको टिमले अथवा कान्तिपुर टेलिभिजनको टिमले ती प्रश्नहरू पनि सुनियोजित ढङ्गले नै निर्माण गरेको थियो, किनभने त्यहाँ प्रत्येक नराम्रा भनिएको ठाउँमा रवि लामिछानेको नाम किटान गरिएको थियो। ऋषि धमला र रामकुमारी झाँक्री उपस्थित त्यो सोमा हरेक नराम्रा भनिएको ठाउँमा रवि लामिछानेको नाम बोलिएको थियो, होइन बोल्न लगाइएको थियो। यसको पछाडि रामकुमारी झाँक्री र कैलाश सिरोहिया अर्थात् उनको टिम कान्तिपुर अथवा त्यो it's my सोको टिम मिलेर नै यो काम गरिएको थियो भन्ने आरोप त यिनलाई सदैव लाग्छ। त्यति मात्रै होइन, थुप्रै अन्य आरोपहरू छन्।
तर यो बेलाको एउटा क्लिप म जस्ता तस्तै राखिदिन्छु, यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। हामीले अघिल्लो भिडियोमा पनि यो प्ले गरेका थियौँ र तपाईँहरूको ध्यान आकर्षण भएको पनि देखिन्छ त्यसमा।
सबैभन्दा गफाडी नेता को लाग्छ?
गफाडी नेता अहिलेको गृहमन्त्री रवि लामिछाने।
राजनीतिमा असल नेता को हो, गगन थापा कि रवि लामिछाने?
अफकोर्स गगन थापा, यहाँ कुनै तुलना हुन्छ?
एउटा नेता जुन तपाईँको दिमागमा आउँछ जब म यी शब्दहरू भन्छु, needs to retire, selfish, power hungry.
Rabi Lamichhane.
She also cute. यहाँले क्यु दिनुभयो। यहाँलाई प्रश्न छ, तपाईँलाई एकदम मन नपर्ने एउटा नेताको नाम भन्नुहोस्।
अब रवि लामिछानेलाई जा।
अब यो कुराहरूले प्रमाण र तथ्यका आधारमा पनि तपाईँहरूले एक किसिमको आफ्नो किसिमको अड्कलबाजी लगाउन सक्नुहुन्छ। कोही पनि व्यक्तिमाथि, कुनै पनि राजनीतिज्ञमाथि यदि उसको सम्भावना देखियो भने, आफूभन्दा बढी सम्भावना देखियो र आफूभन्दा बढी चर्चा परिचर्चा भयो र भोलि उसले चाहिँ आफूभन्दा गतिलो पद यदि ओगट्ने सम्भावना देखियो भने व्यक्तिगत इगोलाई यति हाबी गरेर यति गिर्न सक्छन् यी नेता भन्ने कुरा रामकुमारी झाँक्रीको उदाहरणले पनि प्रश्न पार्न सक्छ, पार्छ। केपी ओलीमाथिको आक्रोश र अहिले उनी ओलीका तिनै ओलीका चाहिँ एकदमै चाहिँ आँखाको तारा बनेकी छन् र त्यति गर्दा गर्दै पनि उनी तिनै ओलीको निम्तो कुरेर बसिरहेकी छन्। अब यो कुरालाई चाहिँ अलिकति ब्याकमा गएर त्यो फर्दर कुराहरू के थियो त त्यति बेलाको भनेर ब्याकग्राउन्ड स्टोरी अलिकति बुझ्नुपर्ने हुन्छ। जति बेला केपी शर्मा ओलीका मिमहरू बन्ने गरेका थिए, ट्रोलहरू बन्ने गरेका थिए, उनी प्रधानमन्त्री थिए त्यति बेला, कोइन्सिडेन्टली यति बेला पनि प्रधानमन्त्री नै छन्। तर अर्को एउटा चाहिँ के फरक परेको छ अथवा के चाहिँ भिन्नता छ भने विद्यादेवी भण्डारी राष्ट्रपति थिइन् त्यति बेला, प्रेसिडेन्ट थिइन्, तर अहिले उनी छैनन्। यति बेला रामचन्द्र पौडेलले प्रेसिडेन्सियलको त्यो कुर्सी ओगटिरहेका छन्, काम गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ। त्यति बेला मिमहरू बनेका थिए, ट्रोलहरू बनेका थिए विद्यादेवी भण्डारी त्यति बेलाकी तत्कालीन राष्ट्रपति र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका कुराहरूले लिएर, र त्यही मिमहरूलाई आधार बनाएर उनले सार्वजनिक मञ्चमा माइकको अगाडि केपी शर्मा ओली र विद्यादेवी भण्डारीका सम्बन्धका बारेमा थुप्रै चर्चा परिचर्चाहरू गरिन्, जुन चाहिँ एउटा त्यो ठाउँमा बसेको नेताले अथवा नेत्रीले बोल्नु हुँदैन थियो, त्यो शोभा दिँदैन थियो। उनले बालकोट र बालुवाटार त्यसै गरी यी कुराहरूलाई लिएर चाहिँ चर्चा गरेकी थिइन् र सबैले बुझ्ने भाषामा उनीहरूको सम्बन्ध अर्थात् राष्ट्रपति र प्रधानमन्त्रीको बीचमा के चलिरहेको छ भन्ने कुरालाई बुझ्न गाह्रो थिएन। त्यस कारणले पनि आज उनी यो हिसाबले चाहिँ अगाडि बढ्नु परेको अथवा यो हिसाबले गुज्रिनु परेको कारण अर्को एउटा मुख्य हो भन्दा फरक पर्दैन, एउटा बुँदा अर्को त्यो पनि हो। त्यसै गरी ओलीकै कारण ओलीको पक्राउ पर्ने आदेश अथवा पक्राउ गर्ने आदेश पनि उनले भोग्नु पर्यो, अर्थात् ओलीकै विरुद्धमा गएका कारणले, ओलीलाई नै सकाउने उनको एक किसिमको नीतिका कारणले, उनले उनको त्यो किसिमको सोचका कारणले उनले चाहिँ यस्तो अवस्थामा फेरि एकपटक आइपुग्नु पर्यो भन्ने कुराहरू पनि छन्। जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यी विभिन्न कुराहरू, यी विभिन्न हरकतहरू राख्दै गर्दाखेरि उनले चाहिँ नै जेल जीवन बिताउनु पर्ने अवस्थासम्म आइपुगेको थियो। केपी शर्मा ओलीले पक्राउ पुर्जी दिनको लागि अथवा पक्राउ गर्नको लागि आदेश पनि दिएका थिए र उनलाई त्यति बेलाको केही क्लिपहरू हामी यहाँ राख्छौँ जुन चाहिँ तपाईँले मजाले सुन्न सक्नुहुनेछ। उनी कति डराएकी थिइन् भन्ने कुरा पनि यो क्लिपबाट तपाईँलाई पक्कै पनि थाहा हुन्छ।
म फेरि स्पष्ट बोल्न पनि सकिनँ कि हुने भयो के म त कस्तो डराएँ कि होइन। चाबिल, बालकोट, भक्तपुर, किर्तिपुर भन्न नपाउने भने त होइन होला। राष्ट्रपतिको भूमिकाका प्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ र नागरिक सन्तुष्ट हुनुहुन्छ र?
त्यसै गरी अर्को छ ओली र विद्यादेवी भण्डारीको सम्बन्धमा उठाएको प्रश्न र यी विभिन्न किसिमका जति पनि कुराहरू आए त्यो त छँदैछ, हामीले भनिसकेका छौँ। त्यसपछि अर्को थियो एनआरएन माथि खनिँदा भोग्नु परेको अवस्था पनि उनको एकदमै दयनीय नै थियो। एनआरएनसँग त एक किसिमको दोहोरो नोकझोक नै भयो।
देशको अवस्थाले हामी विदेश पुगेका हो, विदेशमा पैसा कमाउन गएको हो, हामीलाई पैसा कमाउन पठाएको हो।
आज तपाईँको नेपालमा नेपाली नागरिकता त्यागेपछि त्यही स्ट्याटस हो मित्र। नेपालको कानुन कस्तो हुने तपाईँको अधिकार होइन, हाम्रो अधिकार हो।
नेपाली नागरिकलाई अनागरिक बनाउने यो देशको सरकार हुनसक्छ? यसको आवाज दिनुहोस्। कुलजी के लिएर हिँड्दैछ तपाईँ खोस्टोमा? मान्छेलाई भ्रम नबनाउनुहोस् तपाईँ।
यस्ता हल्ला हजार मान्छे डुलाएर आएकै मान्छे हो हामी, दुईजना रे नारा लाएर के हुन्छ भने। तपाईँहरूलाई सिटिजनसिपको राइट दिएको होइन, तपाईँहरूलाई गैर आवासीय नेपालीको राइट दिएको। यति कुरा थाहा पाइरहनुहोस्। अनि यहाँ आएर अहिले अरू कुरा चाहिँ गर्नु ठुलो, तपाईँहरूले आफ्नो खुसीले नेपाली नागरिकता त्यागे हो।
हामी वंशजको नागरिक हो, वंशजको नागरिकताको निरन्तरको तपाईँले आन्दोलन गर्नुहुन्न, संसदमा तपाईँको आवाज राख्नुहुन्न, तपाईँको त्यो जनताको लागि नेपालीको लागि तपाईँले बोल्नुहुन्न भने यो सरकार नेपालको सरकार छ कि कुनै देशको सरकार छ यहाँ?
हो? सुन्नुहोस्, तपाईँ हो भने तपाईँ प्र्याक्टिसनर वकिल हो भने।
दोहोरो गाली गलौज नै भयो। उनीहरू जो एनआरएनहरू थिए उपस्थित त्यही हलमा थिए, उनीहरूकै बारेमा क्रिटिसाइज गरेकी थिइन् झाँक्रीले र त्यसरी गरिसके पछाडि भयो के त भन्दाखेरि उनीहरू त्यहीँ झोकिएर त्यहीँ वाद विवाद भयो र त्यसले चरम उत्कर्ष लिएको थियो अथवा एकदम ठुलो विवादको एउटा त्यो पाटो पनि खडा गरेको थियो र उनले त्यो सामना गर्नु परेको थियो। हामीले सुरुको लाइनमा भनेका थियौँ, आफ्नै मुख सम्हाल्न नसक्दा पटक पटक चुकेकी झाँक्री जुन हिसाबले भनेका थियौँ त्यसको एउटा ज्वलन्त उदाहरण यो पनि हो। कति बेला कुन ठाउँमा बस्दा के बोल्नुपर्छ र मेरो पद, म कुन पोस्टमा छु, मैले के गर्नुपर्छ, मैले कति सोचेर विचार गर्नुपर्छ, कति विचार गरेर बोल्नुपर्छ भन्ने कुराको हेक्का नरहँदाखेरि यसरी रामकुमारी झाँक्रीले पटक पटक यी त सामान्य कुरा हुन्, यस्ता त उनको जीवनमा कति धेरै घटेका छन्। यति बेला उनी डिप्रेसनमा जाने सम्भावनाका कथा समाचारहरू आइरहेका छन्, जताततैबाट आइरहेका छन्। किनभने उनले पछिल्लो समय दिएका केही अन्तर्वार्ताहरूका बारेमा पनि हामी कुरा गर्नेछौँ। ती अन्तर्वार्तामा उनको हाल के थियो, उनको हालत के थियो, उनको अवस्था के थियो भन्ने कुरा तपाईँ हामीले देखेका पनि हौँ र म केही चर्चाहरू यहाँ गर्ने पनि छु। रविमाथिको आक्रोशमा सिरोहिया ठिक छन्, रवि गलत छन् भनेर ऋषि धमलाको अन्तर्वार्तामा ऋषि धमलासँग बोलेका कुराहरू पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। उनले को ठिक छ को गलत छ भन्ने कुराको अन्दाजसम्म नगरिकन कैलाश सिरोहियामाथि उनले यस्तो मजाले चाहिँ आफ्ना टिप्पणीहरू राखेकी छन् कि कैलाश सिरोहिया एउटा यस्तो राम्रो मान्छे जो माथि यसरी खनिनु हुँदैन थियो, जबकि त्यो गृहमन्त्रीको एकजनाको त्यति बेला तत्कालीन गृहमन्त्री रवि लामिछाने उनको एक्लैको भरमा मात्रै यो सम्पूर्ण कुरा हुँदैन थियो। अदालतले आदेश नदिएसम्म यस्ता कुराहरू हुँदैनन्। सही र गलत छान्ने, सही र गलत छुट्याउने र त्यसलाई निर्देशन गर्ने अथवा त्यसको फैसला गर्ने काम जहिले पनि अदालतले गर्छ। शङ्का गरेर शङ्काको आधारमा उनीहरूमाथि चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउने काम गृह मन्त्रालय र पुलिस प्रशासनले गर्ला, तर जबसम्म अदालतले यो विषयलाई चाहिँ ठिक या गलत भनेर छुट्याउँदैन र आदेश दिँदैन तबसम्म प्रहरीले या कुनै पनि निकायले कसैमाथि त्यो गर्न पाउँदैन भन्ने कुराको हेक्कासम्म चाहिँ कम्तीमा राख्नु पर्थ्यो भन्ने पनि हो। यस्ता यस्ता विभिन्न कुराहरू छन् अरू पनि, जस्तो जगदीश खरेलसँगको एउटा अन्तर्वार्ता इमेज टेलिभिजनमा त्यो हेर्दै गर्दाखेरि उनका आँखा रसाएको, उनी रोएको प्रत्यक्ष रूपमा मजाले नजिकबाट त्यो निहाल्न सकिन्छ। त्यति बेला जगदीश खरेलको प्रश्न थियो कि तपाईँले जसको हात समातेर राजनैतिक जीवन जुन चलिरहेको थियो त्यसलाई त्यागेर अर्को तरिकाले जिउन खोज्नुभयो अथवा अर्को तरिकाले अगाडि बढ्न खोज्नुभयो, तिनै हातहरूले तपाईँका हात छोडेर आज तपाईँलाई घरको न घाटको बनाएका छन् नि, के भन्नुहुन्छ भन्दाखेरि उनका आँखामा आँसु थिए, उनी विहोल थिइन् र यस्तै घटनाक्रम अन्य केही अन्तर्वार्ता, टेलिभिजन अन्तर्वार्ताहरूमा पनि हामीले देखेका हौँ। त्यसकारणले एउटै मात्रै यो आजको भिडियोको एउटै मात्रै मोटो के हो भने अथवा एउटै मात्रै चुरो पोइन्ट के हो भनेदेखि कोही पनि व्यक्तिले आफू र आफ्नो मर्यादा, आफू कुन ठाउँमा छु त्यो हुँदै गर्दाको पोस्टको मर्यादा नबुझिकन त्यसलाई बिर्सिएर, त्यसलाई चटक्कै बिर्सिएर कसैले पनि कहिल्यै पनि कुनै पनि अवस्थामा केही कुराहरू बोल्नु हुँदैन। सबैभन्दा ठुलो कुरा त अझ राजनीतिज्ञहरूले, बरु अरूको कुरा आफ्नो ठाउँमा छ, तर राजनीतिज्ञहरूले त एउटा लाइन बोल्दाखेरि त्यति चिप्लिँदाखेरि कति असर गर्छ व्यक्तिगत जीवनमा भन्ने कुरालाई पनि हेक्का राख्न जरुरी छ भन्ने कम्तीमा हामीलाई लाग्छ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, के महसुस भयो, जस्ताको तस्तै प्रतिक्रिया राख्नको लागि हामी अनुरोध गर्छौँ। हेडलाइन प्रशंसाको कमेन्ट बक्स यहाँहरूकै हो, मैले भन्ने गरेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध पनि गर्छु, जसले गर्दा तपाईँ हामी बिचमा कनेक्सन अझै प्रगाढ हुन्छ भन्ने म विश्वास राख्छु। यस्तै अर्को विशेष भिडियोका साथ म प्रिन्सिपल कार्की फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु, यहाँहरूसँग भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।